दिन सबै साथीहरूले याद गर्ने, यो राज्यले जति दमन गर्यो हामीसँग विकल्प छैन। हामीसँग एउटा मात्रै अब विकल्प के छ भने यिनीहरूलाई सत्ता र शक्तिबाट पछार्ने र यिनी भ्रष्टाचारीहरूलाई जेल हाल्ने र देशमा सुशासन कायम गर्ने योभन्दा अर्को विकल्प हामीसँग छैन। आज तपाईँका छोराछोरीलाई सम्झिनुहोस्, एकछिन आफ्नो छोराछोरी कहाँ छन् सम्झिनुहोस्। आज यही आन्दोलनमा आएका युवाका दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा छन्। एक वर्षमा 7 लाख अघिल्लो वर्ष विदेश गए, यो वर्ष 8 लाख, पछिल्लो वर्ष 9 लाख। भुटानी नेपालीहरूलाई भुटानी बनाएर त बेचे बेचे, त्यतिले मात्र पुगेन यिनीहरूलाई। यिनीहरूले त अहिले केसम्म गर्न भ्याए भने भिजिट भिसामासम्म नेपाली बेच्न यिनीहरू पछाडि परेनन्। हाम्रो लडाइँ तिनीहरूको विरुद्धको हो, युवाको भविष्यका खातिर हो, यो देशको सुशासनका खातिर हो। त्यही भएर भन्छौँ यो आन्दोलन रोकिँदैन, यो झन् रात दिन दुई गुणा रात चौगुनाका साथ बढ्छ यो।